अल्लु अर्जुन र रश्मिका मन्दनाको मुख्य भूमिका रहेको फिल्म पुष्पा 2 ले यति बेला विश्वभरि नै तहल्का मचाएको छ। नेपालमा पनि यसले महाबवण्डर धमाका मचाएको छ। रिलिजको आज दोस्रो दिनमा चलचित्रले पाइला टेकेको छ। हिजोको दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, आजको दिनमा कतिको धमाका मचाएको छ त यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुकुमारको निर्देशनमा तयार भएको चलचित्र पुष्पा 2 मा अल्लु अर्जुन, रश्मिका मन्दना र फहाद फसिल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। कसम यो फिल्म यति बवाल छ कि यति बवाल छ कि हैन, बवाल पनि डराउँछ के, तर यो फिल्म एक पटक भन्दा दुई पटक हेर्न चाहिँ सकिन्न है। धेरै नै लामो भएको कारणले गर्दाखेरि दोस्रो पटक चाहिँ यो चलचित्र हेर्न अलिकति उचित मान्दिनँ मैले। हिजोको दिनमा यो चलचित्रले जुन किसिमको धमाका मचायो नि नेपालमा, त्यो त एउटा ट्रेलर मात्रै थियो। अरे भाइ यो त ट्रेलर रे, पिक्चर त अभी बाँकी है भनेर अल्लु अर्जुनले भनेका छन्। भनेपछि आज कस्तो होला त धमाका? हिजोको दिनमा चलचित्रले बक्स अफिसमा करिब 5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा कस्तो गर्ला त? के अल्लु अर्जुनले आज शुक्रबारको दिनमा नेपालमा धमाका मचाउन सक्लान् त भनेर तपाईहरुले सोचिरहनु भएको छ भने अवश्य पनि सक्छन्। मैले तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु आजको दिनको एडभान्स बुकिङको। ल हेर्नुहोस्, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। ल हेर्नुहोस्, भक्तपुरको हेरौँ, भक्तपुरको अवस्था के छ हेर्नुहोस् त। भक्तपुरको आमामामामामामा हैट 3:30 हेर्नुहोस् त फुल। भक्तपुरको 3D मा हेरौँ है त, हेर्नुहोस् त फुल हाउसफुल। 6:30 हाउसफुल, 10 बजेको हाउसफुल, 10:15 हाउसफुल, 1:45 हाउसफुल, 5:15 हाउसफुल, 9 बजेको हाउसफुल, 9:15 हाउसफुल। छाया सेन्टरमा हेरौँ है त, छाया सेन्टरमा के छ हेर्नु त। छाया सेन्टरमा पनि दुईटा रहेछ, त्यो पनि हाउसफुल। छाया सेन्टरमा त आमामामा 2Dमा दुईटा, 3Dमा चारवटा, बाफ्रे। हेर्नु त 3Dमा पनि त्यस्तै प्याक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामामामामामा हेर्नु त रातो केएफएक्समा। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेर्नुहोस्, सिटी स्क्वायरतिर 4:15 हो यो, 8 PM को। बाफ्रे। दरबार मार्गमा ल हेर्नुहोस्, हैट हैट हैट, दरबार सिनेम्याक्समा है यो है। लबी मलतिर हेरौँ है त, अब लबी मलतिर, हैट लबी मलमा हेर्नु है, लबी मलमा, लबी मलमा हेर्नुहोस् कतिको धमाका छ यो फिल्मको लबी मलमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् लबी मलमा, ल हेर्नुहोस् लबी मलमा, आमामामामामा है लबी मलमा हेर्नु त, आगै बालेको रहेछ लबी मलमा त। त्यसै गरी अब विराटनगरमा हेरौँ है त, विराटनगरमा एउटा मात्रै छ, पुष्पा मात्रै, अरू फिल्म छैन विराटनगरमा। 10 बजेको, 2 बजेको, 6 बजेको, ल हेर्नुहोस् हाउसफुल। 10 बजेको रातिको, ल हेर्नुहोस् हाउसफुल। बिहान 6 बजेको हाउसफुल, 3Dमा है 6 बजेको फेरि। ल हेर्नुहोस् 3Dमा पनि पुरै प्याक छ के, टिकट महँगो भए पनि मान्छेहरूले त अब के गर्ने हेरेकै छन्। ल हेर्नुहोस्, भनेपछि विराटनगर पनि क्वार्लापै खा रहेछ है पुष्पा 2ले। अब बुटोल हेरौँ त, बुटोलमा कतिको खाछ। बुटोल बिहान 6:30 7 बजेको हाउसफुल, 10:30 हाउसफुल, 11 बजेको हाउसफुल, 2:30 हाउसफुल, 6 बजेको हाउसफुल, 10 बजेको हाउसफुल, 9:45 हाउसफुल, सबै हाउसफुल छ। नेपालगञ्जको कस्तो छ हेर्नुहोस् है। ल हेर्नुहोस्, बिहान 7 बजेको, 11 बजेको, 2:30 को, 6 बजेको, 10 बजेको नेपालगञ्जमा।
नेपालगञ्जमा चाहिँ त्यति हाउसफुल देखिएन है, अलिक क्रेज कम भएको कि के हो यो फिल्म? ल हेर्नुहोस् त, आमामामा कम भएको भनेको त रातै देखेँ नि त अन्त मैले त। नारायणघाट हेरौँ है त, नारायणघाटमा पनि एउटा मात्रै फिल्म छ, 8:45को हाउसफुल, 2:30को हाउसफुल। ल हेर्नुहोस्, 8 बजेको रातिको हाउसफुल, 11 बजेर 45 मिनटको हाउसफुल। सिजी मलमा हेरौँ है त फेरि 3Dमा हेर्नुहोस्, 3Dमा ल हेर्नुहोस्, 3Dमा हाउसफुल, 2 बजेर 15 मिनटको हाउसफुल 3Dमा। टिकट महँगो भए पनि मतलब भएन के। ल हेर्नुहोस्, तर मान्नुपर्छ यार नेपालीहरू बेसरी धनी छन्। आमामा यहाँ 2Dमा नहेरिकन 3Dमा हेर्छन्, पुरा प्याक छ, टिकट पाइन्न 3Dमा, मान्नुपर्छ। ल हेर्नुहोस्, आमामामा हेर्नु त, ओ my God, हेर्नु त, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हाइट सबै फुल के, 2D 3D सबै फुल बिर्ता मोडमा है। दमौलीमा के छ हेरौँ है त, दमौलीमा 6वटा सो पाएको रहेछ होइन। 11 बजेको कस्तो छ हेरौँ है त, 3 बजेको कस्तो छ हेरौँ है त दिउँसोको, 6 बजेको कस्तो छ हेरौँ है त, 7 बजेको हाउसफुल, 11 बजेको छैन। दमौलीमा ठिकठाकै देखियो है क्रेज। इटहरीमा कस्तो छ हेरौँ है त, ओ my God, height 8 बजेर 45 मिनटको बेलुकाको। ल हेर्नुहोस्, 9 बजेर 45 मिनटको हेर्नु त, 10 बजेर 30 हेर्नु त, 5 बजेर 15 बेलुकाको, 9 बजेको बेलुकाको। आमामामा यहाँ त 3Dमा त झन् डेन्जर भिड देखियो के। वीरगन्जमा हेरौँ त, वीरगन्ज त अब तपाईँलाई थाहै छ, प्रायः जसो हिन्दी फिल्मै चल्ने ठाउँ हो। ल हेर्नुहोस् यहाँ वीरगन्जमा हेर्नु न, रातो। ल हेर्नुहोस् यहाँ वीरगन्जमा 5:45को रातो, 10 बजेको रातो। 3Dतिर कस्तो छ हेरौँ है त। ल हेर्नुहोस् 3Dमा फुल हाउसफुल, एउटा सिट छैन, टिकटै नपाइने अवस्था छ आज वीरगन्जमा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, वीरगन्जमा त। पोखरामा हेरौँ है त, पोखरामा बिहान 7 बजेको हाउसफुल, 10:30को ठिकै छ, 11 बजेको लगभग 50%, 6 बजेको हाउसफुल, 10 बजेको हाउसफुल, 6:30को हाउसफुल। हेर्नु 3Dमा हेर्नुहोस् है, 3Dमा बाफ्रे, यहाँ त 3Dमा फुल देखियो। आमामामा यहाँ 2Dमा भन्दा 3Dमा, मतलब नेपालीहरूसँग त पैसा त टन्नै रहेछ। 2Dमा हेरे 400मा हुन्थ्यो होला, यहाँ 3Dमा 500 भन्दा माथि तिरेर पनि हेरिरहेछन् भनेपछि अब पुष्पा 2 को क्रेज कस्तो छ होला तपाईँ आफै अनुमान लगाउनुहोस् है। यहाँ पुष्पा 2ले नेपालमा फाडेर राख्ने अवस्था देखिएको छ। हिजोको दिनमा त्यसले धमाका मचायो, आजको दिनमा उल्का धमाका मचाउँदैछ, भोलि शनिबारको दिनमा यसले ब्लास्ट गर्छ, ब्लास्ट। भोलिको दिनमा यसले यति धमाका मचाउँछ कि, यति धमाका मचाउँछ कि नेपाली चलचित्र क्षेत्र पुरै थरथर हल्लिन्छ होइन। यति बेला पुष्पाको दबदबाले गर्दाखेरि नेपाली फिल्महरूको हरिबिजोग बनाएको छ नि त। अब रस्सो दीर्घ हलबाट निस्कियो, निकालिदिए, एउटा सो पनि दिएको छैन रस्सो दीर्घलाई, पुरै केएफएक्सबाट पुरै मल्टिप्लेक्सबाट निकालिदिए। त्यसै गरी अब तेल भिसाको अवस्था गम्भीर छ। त्यसै गरी अब पूर्णबहादुरको सारङ्गी भने लगभग लगभग अलिअलि सो पाएर चाहिँ भिडन्त गरिरहेको छ है। अब पूर्णबहादुरको सारङ्गीको त अब कति धमाका मचाउने हो र होइन, अब यत्रो दिन भइसक्यो होइन, अब कति धमाका मचाउने हो र, 50 करोड कमाइसक्यो, कति कमाउने हो र होइन। सँगै आएको भए त अब देखिन्थ्यो असली सिकन्दर को भनेर। अब पूर्णबहादुरको सारङ्गी भनेको त अब सकिन्छ जसरी पनि, अब सकियो भन्दा पनि फरक नपर्ला होइन। तर पनि अझै पनि धमाका मचाउन भने छोडेको छैन, 51 दिन मनाउँछ कि भनेर अनुमान लगाएको छ। आजको दिनमा तपाईँहरूले कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।